गाइज होइन, म चाहिँ खाना पनि नखाएर सुतिरहेको थिएँ, कस्तो गाह्रो भएको थियो क्या। अनि
दिदीले प्योर तेल पुरा खारेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि मेरो लागि चाहिँ दिदीले चाकु हो के भन्छ यो। हेलो गाइस, सबैजनालाई नमस्ते। अनि आइयो सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। म पनि आरामै छु, सन्चै छु। अनि बाबु पनि यहाँ सुतिरहेको छ, बाबु चाहिँ अलि सन्चो छैन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ खासै त्यस्तो भिडियो त छैन, त्यही पनि तपाईँलाई म उपस्थित भएको छु तुलसी गुरुङ देशबेसी युट्युब च्यानलमा। अनि सबै सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। कतिको चिसो छ यहाँ त, अलि हल्कै चिसो छ। बिहान बेलुका त चिसो हुन्छ, बेलुका चाहिँ अलिक घाम लागेको छ। मुख पनि धोएको छैन कि मैले त। अनि बाबुले गर्दा, बाबु चाहिँ बिहानै उठ्छ नि त, बाबुलाई लिएर बस्नुपर्छ, अनि त्यही कारणले। अनि हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, धेरैभन्दा धेरै माया गरिदिनु होला। माया गरिदिनु भएको छ, अझै त्योभन्दा धेरै माया गरिदिनु होला। म अगाडिको भाग तपाईँलाई देखाउने छु त, हेर्दै गर्नु होला। हेर्नुहोस्, यति धेरै लुगा पठाइदिनु भएको छ दिदीले। अनि यी बाबुलाई हेर्नुहोस्, यी बाबुलाई लुगा पठाइदिनु भएको छ। बोटो कति राम्रो, अनि सुरुवाल पनि ठुल्ठुलो रहेछ, ठिकै छ। बाबुलाई जाडो महिनामा अलि ठुलो भए पनि लाउन मिल्छ। धन्यवाद दिदीलाई धेरै धेरै। अनि यता तेल पठाइदिनु भएको छ बाबुको लागि। अस्ति चितवनबाट पनि बहिनीले पठाइदिनु भएको थियो। दिदीले प्योर तेल पुरा खारेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि मेरो लागि चाहिँ दिदीले चाकु हो के भन्छ यो, म त थाहा छैन, उहाँले नबिना दिदीले पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिदीलाई। अनि यतापट्टि यो गुड होला, अनि गुड पनि पठाइदिनु भएको छ, धेरै खुसी लाग्यो। अनि दाइ आउनु भएको थियो, बस्नु पनि भएन, जानुभयो। अनि ढिलो भएको छ नानी, अनि ड्युटी जानु छ भन्नुभयो। अनि यता बाबु सुतिरहेको छ। यति धेरै सामान पठाइदिनु भएको थियो, धेरै धेरै धन्यवाद दिदीलाई। अनि हृदयदेखि नै धन्यवाद। यति धेरै लुगा छ नि मेरो बाबुलाई पठाइदिनु भएको, खुसी लाग्यो। अनि यति धेरै लुगा पठाइदिनु भएको छ। अहिले त हुँदैन, ठुलो भएपछि हुन्छ। यिनीहरू चाहिँ हुन्छ होला, यिनीहरू चाहिँ चिसोमा लगाइदिनु पर्छ, यताउता जाँदा पनि लाउने पनि छ, नयाँ छ। अनि लुगा पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिदीलाई, धन्यवाद भन्न चाहन्छु। अनि यहीँदेखि जय मसीह पनि भन्न चाहन्छु दिदीलाई। अनि यति धेरैको छ कपडा, चिसो गर्मी महिनामा पनि लाउन हुन्छ, यस्तो खुसी लाग्यो। अनि एकछिन दाइ पनि बस्नु भएन। अनि हेर्दै गर्नु होला है त हाम्रो भिडियो।
ल गाइस, आज चाहिँ बाँकी कुराहरू सबै तुलसीले देखाइसकेको छ होइन भिडियोमा। अनि आजको भिडियो पनि अब एकदमै छोटै छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। यता छ तुलसी,
म सुतेको भन्नु न,
म चाहिँ सुतेको अहिले एकछिन।
खुब मजा पाउनु
अनि ऊ गर न, झ्याल खोल न त्यो
कता
खोल्दा।
खुब मजा पाएर सुतिरहेको भन्नु न।
गाइज होइन, म चाहिँ खाना पनि नखाएर सुतिरहेको थिएँ, कस्तो गाह्रो भएको थियो क्या। अनि उठेको, नुहाएर हो यो त, टक्क नुहाएर पल्टेको नि त।
कपाल पनि गुङ्ग्रेको।
अनि ढिलो भयो आज भिडियो आउनलाई अलिकति।
7 8 9 10 11
सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
7 बजीदेखि सुतेको गाइस,
7 बजी हो र 11 बजी आँट्यो ल।
5 बजे उठेको। अनि म पनि आज छिटै उठेको। अनि उहाँ चाहिँ 10 9 नुहाएर 9 बजे आएर बाबुलाई एकछिन समाधान
म सुतेँ होइन, 10 बजे हो, 10 बजे त मैले बाबुलाई भित्र ल्याएँ।
10 बजे बाट सुतेको, अहिले 3:30 भइसक्यो। हेर्नु त यस्तो अल्छी हुनुभयो आज, झ्याम झ्याम हान्न मन लाग्छ। अनि बाबु पनि आज सुतेछ, हिजो पनि बाबु त राति सुत्यो, आज पनि सुतेको छ बाबु चाहिँ। म चाहिँ निन्द्रा लाग्दैन कि दिउँसो, म चाहिँ फेरि कपडाहरू बाबुहरूको कता छ के छ हेर्छु नि त, कपडाहरू सबै उठाएर ल्याएँ।
ए ऊ त भन्ने
अनि दिदीलाई, नबिना दिदीलाई धन्यवाद, दिदीले तेलहरू अनि गुड अनि चाकु पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिदीलाई। अनि दाइ चाहिँ बस्नु नै भएन, काम छ भन्नुभयो, गइजानु भयो। खासै राम्रो भिडियो त छैन, त्यही पनि हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्दै भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ?
म पनि नबिना दिदीलाई धेरै धेरै धन्यवाद छ, यति धेरै माया गरेर। दाइ बिजी हुनुहुन्थ्यो, दाइसँग त एकछिन बस्न नि पाइएन म त होइन, दाइ त गइहाल्नु भयो। म लुगाहरू धुँदै थियो, आज लुगाहरू पनि धेरै बनाएको थियो कि, अनि त्यही भएर मैले लिन पाएन। सबैजना हेर्दै गर्नुहोला, माया गरिदिनु होला भन्दै आजको भिडियोबाट अनि बिदा माग्न चाहन्छु। Bye bye guys.
Bye bye.